अर्को पनि भेटाइयो।
खानु।
आज गोटा त टन्नै मार्ने हो।
मैले यसरी मार्ने यसरी।
अब Hey guys, what's up? Welcome back to the channel again. New day, new vlog. र अहिले चाहिँ म जाँदैछु, म भन्दा पनि अनिल भाइ अनि म। अनिल भाइ यता तल छ, सो यता बिचमा भेट हुने हो। हामी जाँदैछौँ आज खोलातिर। मसँग यहाँ गोप्रो पनि छ। धेरै पहिलादेखि मेरो भिडियोहरू हेर्नेलाई थाहा होला, यो पहिला चाहिँ मैले यो गोप्रोबाट भिडियो गर्थेँ अनि मोबाइलमा हालेर एडिट गरेर युट्युबमा हाल्थेँ। अनिल भाइ चाहिँ कहाँनिर भेट हुने हो मलाई थाहा छैन, यो जङ्गलमा भेट हुने हो भन्दै थियो। एउटा मोबाइल अनि एउटा गोप्रो भएपछि खिच्नलाई आनन्द हुन्छ कि, एउटैमा भर परिराख्नु पर्दैन। सो आजको मेन प्लान चाहिँ हाम्रो गोटा मार्ने हो। सानोमा यस्तो गोटा मार्थ्यौँ है हामीले, दाइ साथीहरू भएर जान्थ्यौँ अनि मारेर ल्याउँथ्यौँ के। पोहोर हो कि कहिले हो हामीले ट्राई गरेका तर खासै भेटेको थिएन। सो अहिले चाहिँ टाइम पनि ठिक्क भएको छ गोटा मार्ने, गइदिउँ। माछा पनि पाइन्छ पाइनलाई सानो सानो, तर हेरौँ कस्तो हुन्छ। माछा मार्ने त अब सामान ल्याएको छैन होला केटाले, त्यही भएर आजको मेन फोकस चाहिँ गोटा मार्ने। अनि काफल पनि ध्वस्तै पाइन्छ है तलतिर। आयो आयो, मोटु भाइ पनि आयो। अब चाहिँ हामी लाग्यौँ। स्कुल पढ्दाखेरि यो तिजु खान हामी कति आउँथ्यौँ भन्थ्यो हाफ टाइममा है। त आइस किन अरे?
ए कुरा नगर।
कहाँ कहाँ चढिन्थ्यो चढिन्थ्यो हामी त। हेर्नु गाइस, काफल कस्तो पाक्यो। आमामामा। ल एउटा काफल भेटाइयो भुइँमा। यो काफल हेर्दै हिँड्ने भने त हामी त ठाउँमा पुगिन्न गाइस, त्यही भएर लागिहालौँ। बाटैभरि छ काफल, भुइँमा खसेको भए पनि टिप्दै खाँदै हिँड्ने हो। चाहिने सामानहरू किनियो। आज गोटा त टन्नै मार्ने हो।
मैले यसरी मार्ने यसरी।
अब त्यसरी गोटा मार्छ।
खाने स्टाइल पनि त्यसरी हो क्या। मदन कति खतरा उडे यार।
ए त नखान, के गरेको?
चढाइको पानी चढाएर खानु पर्छ नि छैन।
चढाएर खाने भन्थ्यो गर। भयो। आइयो लगभग लगभग हामी अब साथीहरू हल्का यहाँ चाहिँ अलि राम्ररी हिँड्नुपर्छ, चिप्लो छ। यो सलिप्रियलले गर्दा चिप्लो भयो कि। के हो यो?
यो औषधि हुन्छ के?
के हो नाम?
जोडको तोड भन्ने। यो जोड्ने भयो, यो तोड्ने भयो। यसले पत्थरी फाल्छ दाइ।
हो, पत्थरी झार कि अनि?
होइन कि पत्थरी फाल्छ क्या, जोडको तोड भन्ने हो क्या यसको नाम।
झरिसक्यो।
सम्झेर मलाई धुरु धुरुमा ढलिरातैमा।
सो साथीहरू, हामी चाहिँ फाइनल्ली आइसक्यौँ हाम्रो आजको ठाउँमा, खोलामा। अब हामीले चट्ट लाएर गोटा मार्नतर्फ लाग्छौँ। सबैभन्दा पहिला चाहिँ गोटा मार्ने, अब अरू के के हुन्छ, अनि त्यसपछि स्विमिङ गर्ने एउटा पोखरी बनाउने यहाँ तल हो, हामी सधैँ गएर खेल्ने। त्यसपछि बल्ल अगाडिको काममा लाग्ने, पकाउने खाने सबै यहीँ हुन्छ आज हाम्रो।
यार गोटा भेटाइरहेको जस्तो लाग्छ तिमीलाई।
पल्टाएर हेर्न पर्छ र। ओए। ए खरु। फर्स्ट गोटो साथीहरू, अब यस्तै अझै मस्तै खोज्न पर्छ।
गढेर हुन्छ यो यार। गढेको ढुङ्गा कसरी ऊ भेट त्यति गोटो आएको त्यहाँ हेरेर सानो सानो।
है।
कहाँ हो?
ए अँ।
अर्को नि आयो ती।
ए एउटो। फाल फाल फाल।
एउटा मात्र रहेछ नि।
एउटो यी। ल छोपेर राख त।
गाइज अर्को पनि भेटाइयो।
टोक्छ त गर।
कस्तो टोको यार।
टोक्छ त गर, अगाडि हेर छोप्छु।
पछाडि आएको छ भने त यताबाट है।
ओके। फाल। यता के? हुन्छ यार, 5 रुपियाँ भित्ती छ। उक्कौ।
किन्न
सक्दिनँ हौ। मैले फाल्न जान्दिनँ कि नानी, मैले उक्काइदिन्छु। यो छोप्ने त पर्ने त कस्तो हुन्न?
सब छैन क्या त।
सकिँदैन। फाल फाल। माटो मात्र फाल्यो।
अलिकता भेटाइयो, सानो सानो भेटेर अलिअलि चाहिँ छोडिदिउँ। जम्मा 3वटा भेटाएको छ अहिलेसम्म। सो अलिकता भेटाइयो भने हामीलाई हुन्थ्यो। अझ यहाँ तलपट्टि खोज्छौँ गएर। ओइ! ए ला! ए टोको! ल, ल, यता छोपेर काम कुरो गरेर राख।
लिउ न, मैले समात्छु यो।
भयो यहाँ त छोप्यो पहिला।
ए अगाडि एउटा नसमेत हो त्यता एउटा।
गाइस अर्को पनि भेटाइयो। मेहनत एकदम धेरै लागिरहेछ, तर हामीले खोजेरै छाड्छौँ अझै। हल्का फुल्का भए पनि भेटिरहेछन्।
माछा हेर।
यहाँबाट सर्लक्क खोज्दै खोज्दै जान्छौँ हामी। पानी धेरै भयो। ऊ
यी के छ? मेरो फोन।
यहाँबाट गोटो निकालेर देखाउ, मैले बल्ल मिल्छु तिम्रो। एउटै रहन्छ यत्र कहाँ यार। भाग्यो होला नि अब यत्रो बेरसम्म पनि।
यी।
औडो। ए, अर्को पनि हान्ने यहाँ छोपेर
भन यहाँ, घाइते बनाउनु छ क्या मलाई?
भागेर त यहाँ धेरै रहेछ।
यी,
भने होइन त अनि। सो गाइज अनिल भाइले चाहिँ अब चुलो बनाउन थालिसक्यो।
के गराउने?
हामीले गोटा उमाल्न राखिदिइसक्यौँ यहाँ। टक्क लाएर यहाँ उम्लिँदै गर्छ हाम्रो गोटा। हाम्रो अनिल भाइ यहाँ कपडा खोलिसक्यो।
म यताको ढुङ्गो खाल्ने।
अब चाहिँ हामीले चट्ट लाएर स्विमिङ गर्ने ठाउँ बनाउँदैछौँ। स्विमिङ गर्ने त हुन्न होला, जे सानो सानो मस्त चिल पारामा त्यो सुत्ने खालको के बाथ टप जस्तो। यताको पानी नि यता हालिदिउँ न हल्का होइन। फाइनल्ली यताको पानी उता लगाइदिइसकेँ मैले। अब अनिल भाइले यहाँ स्विमिङ पुल चाहिँ दामी बनाइसकेको छ अलरेडी गाइज। अघि पसलबाट यो चाउचाउ लिएर आएका थियौँ। सो अब त्यो गोटासँग मिसाउनु पर्छ कि बब्बाल हुन्छ। आजसम्म पकाएर चाहिँ खाएको छैनौँ, तर बवालै हुन्छ होला। पानी सङ्ग्लेपछि मजाले स्विमिङ गर्ने हो। पहिला खानपिन गर्न पर्यो, भोक पनि लाग्यो कि। तर पहिला जस्तो चाहिँ ठुलो ठुलो गोटाहरू चाहिँ पाइँदो रहेनछ, अनि पहिला जतिको धेरै पनि पाइने रहेछ। पहिला त हामी मस्तै भएर आउँथ्यौँ, यस्तो भेटिन्थ्यो यतातिर है, पुरा खोलो थियो के। अहिले त यस्तो भयो। ए डढो छिटो आ, च्याउचु हालेर भागे हो। पानी हाल, पानी हाल। धेरै नहाल पानी, ठिक्क हाल। भयो, भयो, भयो। हाल्दे, हाल्दे, त्यो पनि हाल्दे। ए पोलो। लसुन गाइज, लसुन। पाकिसकेको छ हाम्रो खानेकुरा। गोटा है साथीहरू।
Chopstick, chopstick.
आबुई, कति चिसो। सो साथीहरू, हामी चाहिँ बाटोमा निस्किसक्यौँ। अनिल भाइले यहाँ पसिना एकदमै निकालिरहेछ, अहिले त पुछेछ, अझै पनि छन्। घरतिर लाग्छौँ हामी। आज ध्वस्तै रमाइलो भयो, जस मजा आयो गोटा सोध्नलाई, धेरै नभेटाए पनि अलिअलि भेटाइयो। ल, अर्को भ्लगमा भेटौँला अब चाहिँ।